लक्ष्मीनाथ समारम्भं नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। ध्येयं सदा सवितृमण्डलमध्यवर्ती नारायण सरसिजासन सन्निविष्ट केयूरवान् मकरकुण्डलवान् किरीटी हरिहिरण्मय वपुर्धृतशङ्खचक्र। जय श्रीमन्नारायण। आज आउनुहोस् 2077 साल जेठ महिनाको 27 गते यो लकडाउनको समयलाई सदुपयोग गरौँ। अब हामी घरमा बस्दा बस्दा हैरान भएका छौँ। समय पनि जान्न, समय व्यतीत पनि गर्नु छ, ज्ञान पनि केही लिनु छ। त्यसकारणले योभन्दा पहिला मैले आजभन्दा केही 5-7 दिन अघि, 7 दिन 9-8 दिन जति अघिसम्म मैले जातकालङ्कारको भावाध्याय दोस्रो अध्यायको लाइभलाई प्रसारण गरेको थिएँ। अब मैले योगाध्यायलाई पनि अघि बढाउने जमर्को गरिरहेको छु। कहाँसम्म हुन्छ योगाध्याय, जातकालङ्कारको योगाध्यायलाई अघि लैजाउँ। मैले त अब कस्तो के अवस्था आउँछ त्यही अनुसार जाउँला भन्ने विचार गरेको थिएँ। समयले त्यस्तै बनायो। अब इच्छुक जुन ज्योतिषशास्त्रको चाहिँ अध्ययनको लागि, फलादेशको लागि जुन मर्म छ त्यो मर्मको ग्रन्थ भएको, मर्मस्थानलाई पक्रन सक्ने ग्रन्थ भएको यो जातकालङ्कारलाई पढ्ने चाहना भएको यहाँ इच्छुकहरूको चाहिँ अभिरुचिलाई मध्यनजर गर्दै आज मैले यसलाई अघि बढाउने अनुमति चाहन्छु। योगाध्याय, जातकालङ्कार योगाध्याय तेस्रो अध्याय। ग्रहाधीना योगा सदा सदा विधाना जानिमतां ततो योगाधीनं फलमिति पुराणैः समुदितम्। अतो वक्ष्ये योगान् सकलगणकानन्दजनकान् सुखास्यादद्भूतं मतमिह विलोक्येह रुचिरं भनेर यो ग्रन्थकारले प्रत्येक श्लोकमा, प्रत्येक अध्यायको पहिलो र अन्तिममा पनि मङ्गलाचरण गर्नुभएको छ। यहाँ नि मङ्गलाचरण गर्नुभएको छ। यो मङ्गलाचरणको स्वरूपमा रहेको श्लोक हो। यो शुक वशिष्ठ आदि गरिएका, पराशर आदि गरिएका ऋषिमुनिहरूले जातकको शुभाशुभको लागि बताएको ग्रन्थ, अझ शुकदेव स्वामीजीको मुखारविन्दबाट उत्पन्न भएको ग्रन्थको सार स्वरूप जुन यो मैले भन्छु भनेर बताउनु भएको थियो। जसले कसले भन्दाखेरि ग्रन्थकारले यो जुन हाम्रो यो ज्योतिषको मूर्धन्य ग्रन्थ जातकालङ्कारलाई उहाँले भन्नुभएको थियो। मैले सायद प्रसङ्गले योभन्दा पहिला पनि मैले चाहिँ मङ्गलाचरण गर्न छोटकरीमा गरेको थिएँ। मङ्गलाचरण पुरा गरेको पहिला पनि मैले थिइनँ, अहिले पनि यस्तै प्रसङ्ग गयो, किनभनेदेखि लाइभ हो।
ग्रन्थ सक्नुभन्दा, ग्रन्थ पढ्ने सुरुबाट अन्त्य गर्नुभन्दा कुरा बुझ्नेपट्टि जान्छ यो अनलाइन प्रसङ्गमा। त्यस कारणले अब कुरा बुझ्नेपट्टि हामी फेरि आज पनि जान्छौँ। अब दोस्रो श्लोक, यो त्यति राम्रो चाहिँ श्लोकको फल यहाँ छैन यसमा, तैपनि चाहिँ ग्रह त नराम्रो पनि हुन्छन् व्यक्तिका, राम्रा पनि हुन्छन्। नराम्रो ग्रहहरूले के फल हुन्छ भन्दाखेरि यस्तो ग्रह भयो भने यस्तो हुन्छ भन्ने कुरा यहाँ उल्लेख भएको भएअनुसारले मैले त्यसलाई पनि आज नछोडिकन तेस्रो अध्यायलाई पनि मेसैसित लाने जमर्को गरिरहेको छु। ऋक्षेश क्षीण वीर्यः सुत नवङ्गतो मानवो मनुमान्वयी राशिशे साङ्गनाथे रिपुनिगृहे प्रान्तगे दुर्बल स्यात्। धर्म देवश्रेष्ठनाथा कलखत्रयुता स्थानके क्वापि संस्थास्तैर्दुष्ट स्यात् तदानीं पदपुरुषरता सुन्दरी तस्य पुंसः। ऋक्षेश क्षीणवीर्यः सुतनमगतो मानवो मनुमान्वयी राशिशे सङ्गनाथे रिपुनिधनगृहे प्रान्त्यगे दुर्बल स्यात्। धर्मादेवश्रेष्ठनाथा खलखतरयुता स्थानके क्वापि संस्थास्तैर्दुष्ट स्यात् तदानीं परपुरुषरता सुन्दरी तस्य पुंस। ऋक्षेश, ऋक्ष भनेको राशिलाई भन्छ, ऋक्ष भनेको नक्षत्रलाई भन्छ। ऋक्षेश, ऋक्ष भनेको राशिको, ईशा भनेको मालिक, राशिको मालिक। जस्तो मेष राशि रहेछ भने कसैको मेष राशिमा जन्म भएको रहेछ भने मङ्गल, कुम्भ राशिको रहेछ भने शनिश्चर, तुला राशिको रहेछ भनेदेखि शुक्र। यस्तै प्रकारले कुनै पनि 12 राशिमध्ये एक राशिको मान्छे त फलान राशिको, तपाईँको के राशि हो भन्दाखेरि मेरो यो राशि भन्ने त हाम्रो चलन छँदैछ। त्यही राशिको मालिक क्षीणवीर्य बलहीन भएर, क्षीणवीर्य, वीर्य भनेको बलले क्षीणहीन भएर सुत नवगतो, सुत भनेको लग्नदेखि पाँचमा र नवगतो लग्नदेखि नवममा गत गएसनामा मानव भनेको पुरुष छ। मान्नु मान्नै, मन्नु मान्नै भनेको सदा अलिकति रिसा पर्दी, झगडालु, अलिकति मूर्ख, यस्तै खालको हुन्छ। राशिको मालिक बलहीन भएर, बलहीन भएको भनेको अस्त हुनु, ग्रह कुनै पनि ग्रहले पीडित गर्नु, ग्रह युद्धमा हार्नु, वक्र हुनु, या वक्र ग्रहलाई ज्योतिषशास्त्रमा कहीँ कहीँ ग्रह बलवान पनि भन्ने गरिएको छ। ग्रह बलियो हुन्छ, फल राम्रो दिन्छ भन्ने गरिएको छ। तर वक्रलाई भन्नेभन्दा बाहिर वक्र ग्रह पनि त्यति राम्रो हुन सक्दैन। अझ अस्त हुनु, शत्रु ग्रहले देख्नु, शत्रुका घरमा बस्नु, निचो हुनु आदि आदि विभिन्न ग्रहका निर्बल पक्ष हुन्छन्। त्यो निर्बल पक्षले परिपूर्ण भएको राशिको मालिक पाँचममा अथवा नवममा गयो भने मान्छे अलिक घमण्डी कर्दी हुन्छ इत्यादि, झगडालु हुन्छ अथवा चाहिँ यस्तो खालको हुन्छ, त्यो अरूभन्दा केही भिन्न खालको हुन्छ, राम्रो चाहिँ यसलाई मानिँदैन। यस्तै प्रकारले राशि से त्यही राशिको मालिक साङ्गनाथे स अङ्गनाथे, स अङ्गनाथे, अङ्ग भनेको लग्नका, नाथा भनेको मालिकले स सहित भएको, राशि स राशिको मालिक रिपु निधन गृहे, रिपु भनेको छैटौँ र निधन भनेको आठौँ थानको गृह भनेको घरमा, रिपु भनेको छैटौँ थानमा र आठौँ थानमा गएछनामा र प्रान्त्यगे अन्त्यगे भनेको बाह्रमा गएछनामा पनि दुर्बल स्यात् बलहीन भएको हुन्छ। व्यक्ति बलियो हुन्न, कमजोर हुन्छ, पातलो दुब्लो पातलो पनि हुन्छ, मानसिक रूपमा कमजोरी हुन्छ, शारीरिक रूपमा कमजोरी हुन्छ। त्यसलाई चाहिँ सबैले अवहेलना, अब समाज यस्तै छ, संसारको स्थिति, दुर्बललाई सबैले अवहेलना गर्ने पनि चलन छ यहाँ। तर अवहेलना त छैन, तर त दुर्बल भएपछि त्यो त्यस्तै प्रकारको हुन्छ। त्यसलाई चाहिँ त्यसको जीवन अधुरै रहन्छ, दुर्बल अवस्था शारीरिक मानसिक दुवै तरिकाले दुर्बल हुन्छ, दुर्बल अवस्था। त्यस्तै प्रकारले धर्म देवशाष्टनाथ खल खतरयुता स्थानके क्वापि संस्था स्तैर्दृष्टस्य तदानीं परपुरुषरता सुन्दरी तस्य पुंसः। धर्म देवशाष्टनाथ, धर्म भनेको नवम थानको मालिक, देवश भनेको छैटाको मालिक र अष्टनाथ भनेको आठौँ थानको मालिक। धर्म भनेको नौ स्थान, देवश भनेको चाहिँ छैटौँ र अष्ट भनेको आठौँ स्थानको। लग्नदेखि भन्दै आएको छु मैले, लग्नदेखि नवम धर्म छैटौँ र आठौँ स्थानको मालिक। खल खतर युत, खल भनेको पाप, खतर भनेको आकाशमा चढ्नेवाला ग्रह, पाप ग्रहले युता सहित भएर स्थानके क्वापि कुनै पनि स्थानके क्वापि भनेको कुनै पनि स्थानके थानमा संस्था रहेछ नामा र तैर्दृष्ट फेरि तिनै खल खतर भनेको पाप, तै भनेको तिनै को भन्दाखेरि खल खतरले दृष्ट देखेछनामा तदानीम त्यस अवस्थामा तस्य पुंस त्यो पुरुषकी सुन्दरी भनेको स्त्री जो छे, तस्य भनेको त्यो पुंस भनेको पुरुषकी सुन्दरी स्त्री जो छे, परपुरुषरता अर्काका पुरुषमा तत्पर भएकी हुन्छ, अरूसित खुसु खुसु भेटिसन्छ, उसको अर्कै साँठगाँठ भएको हुन्छ, व्यभिचारिणी हुन्छ। व्यभिचारिणी हाम्रो शब्दमा व्यभिचारिणी, हाम्रो संस्कृतले व्यभिचारिणी हुन्छ। परपुरुषरता यहाँ चाहिँ अर्काका पुरुषमा रत हुन्छ, तत्पर हुन्छ, पल्किन्छ भन्नाले त्यो श्रीमती, उसकी श्रीमती उसको सत्तामा रहन्छ भन्नु छैन, त्यो आफ्ना स्वच्छन्दचारी हुन्छ भन्न पाइयो। त्यही हो समाजको घृणा डर मान्ले नमान्ले, तर त्यहाँ भित्रभित्र त्यो आफ्नो आचरण व्यवहार चरित्रलाई त्यागेर त्यो दुष्चरित्रमा प्रवृत्ति भएकी हुन्छ। त्यो पुरुषकी पत्नीको कुरा हो यो। पुरुषको कुण्डली यस्तो भयो भनेदेखि त्यसकी पत्नी यो खालकी हुन्छ। कसरी भन्दाखेरि धर्म देवस्याष्टनाथ, अब त्यहाँ अलिकति चासो लाग्ला। धर्म नवस्थानको मालिक, छैटाको मालिक र आठौँको मालिक पाप ग्रहले सहित भएर कुनै पनि ठाउँमा रहेर पाप ग्रहले देख्यो भनेदेखि यस्तो प्रकारकी हुन्छ त्यसकी पुरुष, त्यो पुरुषकी पत्नी। चिना हेर्दै जाँदाखेरि यस्ता कुरा पर्छन्, भन्न अप्ठ्यारो हुन्छ, मिलाई मिलाई घुमाई घुमाई भन्नुपर्छ। किनभनेदेखि सोझै भन्ने भनेदेखि त अहिलेको जमाना फेरि त उल्टै आइलाग्ने जमाना छ। आफू पनि बच्नु, शास्त्रको मर्यादा पनि पालन गर्नु, अर्कालाई पनि चाहिँ यो कुरा कसरी हुन्छ त्यसरी चाहिँ भन्नु, तर सोझै भन्नु हुँदैन, आफूले जानेर बस्नुपर्छ। कहिलेकाहीँ भन्नै सकिँदैन। मान्छे त महान व्यक्ति छ, सामाजिक छ, धार्मिक छ, तर त्यसको पत्नी अथवा त्यही आफै पनि कहिलेकाहीँ अब यहाँ अरू ग्रह त्यस्ता पनि छन्, त्यही आफै पनि त्यसकी आमा इत्यादि त्यो परिवारमा त्यस्तो पनि हुन सकेको हुन्छ। यहाँ मैले अहिले भने जस्तो हुनसक्छ, ग्रहमा त्यस्तो हुन्छ। पहिला पहिलाका गुरुहरूले भन्नुहुन्थ्यो, उहाँहरूले चाहिँ पुग्यो भनिन्थ्यो, पुर्याउनुहुन्थ्यो, कुरा ओहो हो भनिन्थ्यो। अहिले यो कुरा ज्योतिषहरूले भन्न पनि सक्नुहुन्न, हामी पनि भन्न सक्दैनौँ यस्ता कुराहरू। किनभनेदेखि यतिकै त बोल्यो भनेदेखि एउटा बोल्दैमा आफूले चाहिँ ठुलो सजाय भोग्नुपर्छ भनेदेखि बोलेर पनि हुँदैन, बोल्न पनि परिपुर्याएर बोल्नुपर्छ। त्यस कारणले बुद्धि पुर्याएर भन्न सके राम्रो हो, आफू बचेर र अर्काको इज्जत पनि बचाएर फेरि, किनभनेदेखि त्यसको पनि इज्जत त हुन्छ नि, त्यसको इज्जत पनि चाहिँ मेटिदिनु भएन। कहिलेकाहीँ हामीसँग चिना हेर्दाखेरि यस्ता कुराहरू पनि नपरेका होइनन्। जो चोर उसको ठुलो स्वर भन्छन्। हामीलाई चिना हेर्दाखेरि त्यस्तै यस्तै पनि पर्थ्यो। अनि साह्रै जोरी नखोज्नुहोस्, तपाईँको पोल खोलिदिउँला भनेपछि चुपचाप पनि भएको चाहिँ अवस्था हुन्थे, भएका हुन्। बेला बेला अहिले पनि हुन्छन्, तर त्यो अप्ठ्यारो अवस्था हो त्यो। यस्तै अर्को कुरो छ, अर्को श्लोक छ। मातृस्थाने स्थितौ चेत् कुजविदुसहितौ षष्ठरन्ध्रादिनाथौ स्यात्तां यस्य प्रसूतौ भवति खलु नरस्त्वन्यजातस्तदानीम्। क्वापि स्थाने स्थितौस्त कलुसखगयुतौ भाग्यषष्ठाधिनाथौ चेत् एवं रावणा वा तदनु च शिखिना संयुता वन्यजात।
मातृस्थाने स्थितौ कुजविदुसहितौ षष्ठरन्ध्राधिनाथौ स्यात्तां यस्य प्रसूतौ भवति खलु नरस्त्वन्यजातस्तदानीं क्वापि स्थाने स्थितौस्त कलुषखगयुतौ भाग्यषष्ठाधिनाथौ चेद्एवं राहुणा वा तदनु च शिखिना संयुतावन्यजात। संयुतावन्यजात चेत यदि कुजविदुसहितौ मङ्गलले र चन्द्रमाले सहित भएका षष्ठ छैटाको र रन्ध्र भनेको आठौँको अधिनाथ भनेको मालिक मातृस्थाने स्थितौ चौथा थानमा रचनामा स्यात् यस्तो हुन्छ भने ताम यस्य जसको यस्तो हुन्छ भनेदेखि प्रसूत जन्म समयमा यस्तो ग्रहको स्थिति हुन्छ भनेदेखि नर पुरुषो छ। खलु भनेको निश्चय नै, यसमा शङ्का छैन, खलु भनेको निश्चय नै। तदानीं त्यस हतामा अन्य जात अन्य जात अन्य अन्य जात अर्कैबाट जन्मेको हो त्यो भनेर जन्मेको भवती हुन्छ। अन्य जात भवती अर्का अरूबाटै जन्मेको हुन्छ। अरूबाट जन्मेको भनेको आफ्नो बाउभन्दा अर्को बाउबाट। त्यो पुरुष जसको यो कुण्डली पर्यो यस्तो चाहिँ कस्तो भन्दाखेरि मङ्गल र चन्द्रमाले सहित भएको छैटा ठाउँको आठौँको छैटाको र आठौँको मालिक चौथामा रहन्छ भनेदेखि जसको यस्तो कुण्डली पर्छ भनेदेखि त्यसको आमाले अर्कै बाउबाट त्यसलाई जन्माएकी हुन् भन्न मिल्यो। भन्न त मिल्यो, आफ्नो जिउ चाहिँ जोगाउनु पर्छ। आफ्नो जिउ जोगाउँदै भन्ने हो। कसरी भन्नुपर्छ? बुद्धिमत्ता प्रकट गरेर भन्न सक्नुपर्छ। भन्न पर्ने अवस्था भए भन्ने, नभएदेखि चुप लाएर बस्ने, अरूहरू भनेर चित्त बुझाएर बस्ने, यही हो शास्त्रले भनेको छ। हुन त यो रामबाण हो, फरक त पर्ने होइन, के गर्ने, रामबाण पनि कहिलेकाहीँ चाहिँ अब त्यस्तै हुन्छ। भन्न लाग्न त लाग्थ्यो, भएको हो, तर भन्न पाइँदैन। जिउ चाहिँ जोगाउनुपर्छ। यहाँ भन्ने पढ्ने भन्नेमा चाहिँ ठुलो मान्छे बन्नु चाहिँ हुँदैन। फेरि आफ्नो जिउ जोगाएर काम गर्ने हो। यस्ता यस्ता यहाँ तल तल कति कस्ता कस्ता छन् भएको कुरा। त्यस्तै प्रकारले तदानिम त्यस अवस्थामा तौ ती के, तौ ती दुई, तौ भनेको दुईटा हो नि, तौ भनेको दुईटा, स तौ, तौ दुईटा के भन्दाखेरि त्यस्तै प्रकारले षष्ठ रन्ध्राधिनाथौ, षष्ठ भनेको छैटौँ र रन्ध्राधिनाथौ कलुष खगयुतो, कलुष भनेको पाप, खग भनेको अक्षी, पापी, खग भनेको आकाशमा जानेवाला, पापी आकाशमा चढ्नेवाला भनेको के भनेदेखि पापी ग्रह, पाप ग्रहले सहित भएका तौ ती के भन्दाखेरि षष्ठ रन्ध्राधिनाथौ, रन्ध्रको आठौँको मालिक, छैटाको मालिक, षष्ठ छैटाको र रन्ध्र भनेको आठौँको अधिनाथ मालिक, तौ ती दुई कलुष खगयुतौ पाप ग्रहले सहित भएर थान क्वापि स्थाने स्थितौ, कुनै पनि ठाउँमा रहेसमा पनि स्थितौ भनेको स्त, स्थितौ स्त स्त र स्थित रहेर स्त एकदम चाहिँ त्यहाँ उनले अधिकार जमायो भने त्यस्ता भएका छनामा यस्तै अन्यजात हुन्छ। पहिले भने जस्तै अरू पुरुषबाट अर्कैबाट आफ्नो बाउदेखि इतर अन्य व्यक्तिबाट उसको गर्भधारण भएको हुन्छ र ऊ जन्मन्छ, जन्मेको हुन्छ। तर विवश भएर बाउ आफ्नो त्यो नबाउले म बाउ भन्छ। जो नबाउ थियो, जो बाउ थिएन, उसले मेरो छोरो भन्न भनेको हुन्छ, भन्नु परेको हुन्छ। यस्तो अवस्था आएको हुन्छ। नबाउले म बाउ भन्न पाउँछ, पर्छ। यस्तै प्रकारले भाग्य षष्ठाधिनाथ हो, भाग्य भनेको नौ स्थानको र षष्ठाधिनाथ भनेको छैठौँ स्थानको मालिक। फेरि यस्तै प्रकारले यस्तो हुन्छ भनेदेखि राहु भनेको बा अथवा राहु बा अथवा राहुले बा अथवा तदन्त सिकिना भनेको युक्त यो भनेको सहित वैष्णवमा समेत सहित वैष्णवमा अन्य जात अर्कै पुरुषबाट उत्पत्ति भएको भनेर हामीले भन्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ। भन्नु त पर्छ कि पर्दैन, जान्नुपर्छ। भन्नु त समयअनुसारको अवस्था अनुसारको बोल्ने हो। यसरी यो श्लोकले पनि प्रजात योग भनिन्छ। प्रजात जारजा पनि भन्छ यसलाई, जारजा प्रजात योग, यस्तो चाहिँ श्लोक छ यो। यसरी आज दुई श्लोकको यहाँ विवेचना गरियो। अब आजको समय यहीँ स्थगित गर्दै भोलिदेखि पुनः अघि बढ्ने यो मेरो चाहिँ चाहना, मेरो इच्छा पनि छ। यहाँहरू सबैको इच्छालाई स्मरण गरेर र भोलिदेखि चाहिँ चौथो श्लोकबाट अघि बढाउने छु भन्दै आजको चाहिँ पाठ यहीँ विश्राम लिने अनुमति चाहन्छु। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। यो श्लोक पनि जान सक्छ। यो लाइभ के चाहिँ उसमा युट्युबमा नि हामीले चाहिँ राख्न सक्छौँ। युट्युबमा राखिएको हुनसक्छ, यो युट्युबबाट हेर्न सकिन्छ। युट्युबमा सब्सक्राइब भन्ने चाहिँ एउटा नियम हुँदो रहेछ। सब्सक्राइब गरियो, जसले सब्सक्राइब गर्छ उहाँलाई त्यो राखिएका त्यो च्यानलमा राखिएका युट्युबको च्यानलमा राखिएका पाठहरू अगाडि हेर्नको लागि सुन्नको लागि अघि आउँदो रहेछन्। जसले सब्सक्राइब गरेको छैन त्यो लुकेर बस्दो रहेछन्। त्यो जानकारी भएको अनुसारले सब्सक्राइब गर्नु हो भनेदेखि फेरि पनि यहाँले चाहिँ अरू पाठहरू पनि हुन सक्छन्। हामीले नयाँ नयाँ पाठ राख्न सक्छौँ, राखिएका हुन्छन्, ती पनि सुन्न सक्नुहुनेछ भन्दै आजको पाठ यहीँ विश्राम लिने अनुमति चाहन्छु। हरिओम तत्सत्।